Good morning all and welcome back to Food and Culture Nepal. यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। सो आजको रेसिपी ओए होए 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 हुनेवाला छ। आजको रेसिपी एकदम स्पेसल बन्दैछ। आज हाम्रा साथीहरूले, भाइहरूले यो चितवनमा आएको बेलामा आज हजुरलाई एकदमै स्पेसल अर्ग्यानिक चिज खिलाउँछौँ भनेर भाइहरूले भन्नुभएको छ र भर्खर भाइहरू खरेनतिर जानुभएको छ। के का लागि? कोइरालाको फुल टिप्नको लागि। आज हामी खाँदैछौँ कोइरालाको स्पेसल अचार। धेरै वर्ष भयो मैले कोइरालाको अचार नखाएको र त्यो स्पेसल अचार आज बनाएर हामी कोइरालाको फुल टिपेर लिएर आउनुभएको छ र त्यसको अचार चाहिँ मैले बनाउँदैछु। एकदम मेरो रेसिपीमा एकदम खट्टा मिठा, स्पाइसी, ट्याङ्गी, चुकको फ्लेभरमा, अलिकति लसुनको फ्लेभरमा र स्पेसल कोइराको अचार। यदि हजुरहरूले पनि घरमा कोइरालाको अचार बनाउँदै हुनुहुन्छ भने कृपया यो रेसिपीलाई स्किप नगरिकन हेर्न नभुल्नुहोला र साथसाथै हाम्रो च्यानलमा पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। स्पेसल कोइरालाको अचार। सो कोइरालाको फुल आइसकेको छ, हेर्न सक्नुहुन्छ। एकदमै यो ब्लू कलरमा एकदमै राम्रो फ्रेस फ्लावर फुल आइसकेको छ। र फर्स्टमा हामी यसलाई अलिकति छाँट्छौँ, अलिकति खाने नहुने जुन कोसाहरू हुन्छ त्यसलाई छाँट्छौँ र त्यसपछि यसलाई राम्रोसँग हामी पानीले, फ्रेस वाटरले यसलाई सफा गर्छौँ। बाहिरबाट आएको कुनै चिज पनि राम्रोसँग हामीले वास गर्नुपर्ने हुन्छ। त्यसमा विभिन्न धुलोहरू लागेको हुनसक्छ, विभिन्न कीटाणु हुनसक्छ, केही पनि चिज हुनसक्छ, तर त्यसलाई राम्रोसँग वास गर्न एकदमै जरुरी हुन्छ। र यसलाई राम्रोसँग वास गरिसकेपछि, धोइसकेपछि केही बेरमा हामी यसलाई ब्लान्च गर्नेछौँ। देख्दै खाउँ खाउँ लागिरहेछ, फुल पनि निलो खालको, गुलाबी खालको र एकदमै स्पेसल फुल। र यसलाई मैले बोइल गर्नको लागि एउटा फ्राई प्यानमा पानी लिइसकेको छु र त्यो फ्राई प्यानमा थोरै बेसारले चाहिँ यसको जति पनि ब्याक्टेरिया छ त्यसलाई मार्ने काम गर्छ र कलरफुल पनि हुन्छ र थोरै नुन र लगभग पानी उम्लिसकेको छ। उम्लिसकेपछि कोइरालालाई हामी यसमा बोइल गर्छौँ केही बेर। कोइराला अलिकति स्टिकी पनि हुन्छ र यसलाई बोइल गरिसकेपछि यसको पानी, सम्पूर्ण पानीहरू स्ट्रेन गर्छौँ। सो आजको रेसिपी एकदमै स्पेसल हुनेछ। धेरै टाइमबाट मैले यो कोइरालाको अचार पनि खाएको थिएन र आज फाइनल्ली खाना मिल्ने भयो। सो नेपाली अर्ग्यानिक खानाहरू, नेपाली स्पेसल आइटमहरू, विभिन्न खालका खानाहरू एकदमै हामी खोजीमा रहन्छौँ र यो च्यानल मार्फत हजुरहरूलाई हामी देखाउने गर्छौँ। र लगभग बोइल भएर रेडी भइसकेको छ र अब हामी यसलाई स्ट्रेन गर्दैछौँ। यसको पानी चाहिँ सम्पूर्ण निकाल्नु पर्ने हुन्छ, स्ट्रेन गर्नुपर्ने हुन्छ। कोइरालाको फुल बोइल भएर रेडी भइसकेको छ र यसको हामी मसला बनाउँदैछौँ। मैले एउटा फ्राई प्यान लिएको छु, त्यसमा थोरै जिरा, तोरीको गेडा होइन, तोरीको मस्टर्ड सिड, त्यसपछि वाइट तिल, धनियाँ होइन, सबै मसलाहरू राख्दैछु। हजुरले पनि घरमा जुन एभाइलेबल छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि रातो खुर्सानी स्पाइसेसको लागि हामी पछि हरियो खुर्सानी पनि युज गर्छौँ र टिमुर पनि राखेको छौँ। टिमुरले पनि एकदमै स्पेसल फ्लेभर बनाउनेवाला छ। र यसलाई अलिकति हामी सोते गरिसकेपछि, यो अलिकति रोस्ट भइसकेपछि यसलाई हामी मिक्सरमा पिस्छौँ र मिक्सरमा यसलाई पाउडर बनाइसकेपछि र अचारमा मिक्स गर्छौँ। हजुरले घरमा जे एभाइलेबल छ त्यसबाट अचारको मसला बनाएर ट्राई गर्न सक्नुहुन्छ। र कोइरालाको अचारलाई त्यति धेरै चिज चाहिँदैन, लगभग बोइल गरेर रेडी भइसकेको छ, पानी स्ट्रेन भइसकेको छ र अब यसलाई हामी म्यारिनेट गर्छौँ, यसलाई हामी अब बनाउँछौँ। माथिबाट मैले काँचो स्लाइस काटेको लसुन है, लसुन हजुरले फ्राई पनि गर्नुहुन्छ, मैले चाहिँ काँचो लसुन एकदम मनपर्ने भएकोले लसुन काँचो राखेको छु। त्यसपछि डाइस काटेको खुर्सानी, हरियो खुर्सानी, हजुरले अकबरी खुर्सानी अरू चिज पनि ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि हरियो धनियाँ, धनियाँले पनि यसलाई अलिकति फ्लेभर इन्हेन्स गर्ने गर्छ। र जति पनि पिसेको मसला छ त्यो मसला हामी यसमा एड गर्दैछौँ। त्यसपछि चुक, यसमा हजुरले कागती पनि राख्न सक्नुहुन्छ, चाट मसला पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ स्पेसल यो टिपिकल नेपाली स्टाइलमा बनाउन थालेको कारणले गर्दाखेरि यसमा चुक एड गरेको छु। त्यसपछि सल्ट चाहिँ स्वाद अनुसारले नुन चाहिँ ठिक्क मात्रामा राख्नुहोला। र एउटा फ्राई प्यानमा थोरै मस्टर्ड ओइल लिएको छु, तोरीको तेल, र तोरीको तेलमा थोरै मेथी राख्दैछौँ।
मेथीले पनि यसको टेक्स्चर अरोमालाई एकदम इन्हेन्स गर्ने काम गर्छ। मस्टर्ड ओइलको फ्लेभरमा अचार एकदमै मिठो हुन्छ र यसमा थोरै बेसार अझै कलरको लागि र यसमा थोरै अदुवाको स्लाइस जिन्जरलाई सोते गरेर हामी यो अचारमा राख्दैछौँ। लगभग अब हाम्रो अचार रेडी भइसक्न लागेको छ र यसलाई हामी मजाले थाई मसाज गर्छौँ। हजुरहरूले घरमा बनाउँदा पनि यो रेसिपी फलो गरेर बनाउनुलाई एकदमै मिठो हुन्छ। र माथिबाट अलिकति तिलको पाउडर अलिकति कम भए जस्तो लाग्यो र तिलको पाउडर चाहिँ मैले यसमा थोरै हामी एड गर्छौँ र एकदमै आज ट्याङ्गी स्पेसल अचार चाहिँ आज हामी बनाएर खानेवाला छौँ। तिलको पाउडर लगभग एड भइसकेको छ र यसलाई मजाले जति मोल्यो, जति थाई मसाज गर्यो यो उति टेस्टी हुने गर्छ, एकदमै यो स्पेसल हुने गर्छ। I hope यो अचार एकदमै स्पेसल बनेको छ र हजुरले पनि यो रेसिपीलाई ट्राई गरेर यसै खालमा बनाएर खान नभुल्नुलाई। यसमा हजुरले विभिन्न चिजहरू अरू पनि एड गर्न सक्नुहुन्छ, प्याज एड गर्न सक्नुहुन्छ, टमाटर एड गर्न सक्नुहुन्छ, एज you like. तर मैले चाहिँ एकदम सिम्पल रेसिपीमा जुन इजिली एभाइलेबल आइटममा यो रेसिपी बनाएको छु। यसमा अलिकति मस्टर्ड ओइलको फ्लेभर, धनियाँको फ्लेभर, काँचो लसुनको फ्लेभर, हरियो खुर्सानीको फ्लेभर र अचार रेडी भइसकेको छ। अब हामी चाहिँ अचार टेस्ट गर्दैछौँ, अचार कस्तो बन्यो भनेर। पक्कै पनि अचार एकदमै मिठो बनेको छ, यसको खुसबु आइरहेको छ, मलाई त मुखबाट नै पानी आइसक्यो।
हामी चाहिँ अब यसलाई टेस्टिङ गर्छौँ है। ल भयो, राख्नु। सो अचार रेडी भइसकेको छ, यसलाई खान्छौँ है। ल एकदमै स्पेसल बनेको छ। ट्राई उठाउनु प्लेटमा। वाउ वाउ, ओइ ओइ ओइ, एकदम स्पेसल, एकदम ओइ ओइ वाला भनेको एकदम स्पेसल, पर्फेक्ट। ट्राई गर्न नभुल्नु है। ठिक छ नि होइन, दामी भएछ यार।
हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि र रेसिपीको लागि कृपया हाम्रो च्यानललाई फलो गर्नुहोला र तल रहेको बेल आइकनमा दाबेर अल गरिदिनुहोला र हजुरहरूले यस्तै यस्तै रेसिपी धेरै चिज पाउन सक्नुहुन्छ हाम्रो भिडियो मार्फत, फुड एन्ड कल्चर नेपाल मार्फत। Don't forget to subscribe our channel for the more video and more detail. Thank you so much. धन्यवाद। Thank you for watching. Thank you. धन्यवाद।